हेलो एभ्रिवान, नमस्ते, जोरलेस फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने म रूपा थापा मगर फ्रम तनहुँ हिमाल। अनि आजको भिडियो के हो भनेर हजुरहरूले बाहिर टाइटल एन्ड थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि आज चाहिँ हामी मोमो बनाएर खानु आँटेको। अनि भाउजू, म चाहिँ भाउजूको, अहिले चाहिँ भाउजूको घरमा हो। म र भाउजू चाहिँ अब मोमो बनाएर खानु आँटेको। अहिले नै चाहिँ होइन, सामान लिन जान आँटेको अहिले चाहिँ। अनि हेर्दै गर्नु होला साथीहरू, अहिले भेटौँला है त। अब चाहिँ हामी चाहिँ किमाको लागि प्याजहरू काट्न आँटेको हो। चाहिँ हामी चाहिँ किमाहरू लिएर आइसकेँ। भाउजू र मलाई मात्रै हो, किमा चाहिँ आधी केजी छ हो, यति छ। अनि यहाँ प्याज छ, अब हामी चाहिँ काट्छौँ। अहिले बनाउने बेलामा भेटौँला है त साथीहरू। गाइस, म चाहिँ अब मोमो बनाउन आँटेको। भाउजू चाहिँ यहाँ के भन्छ अरे, सुप बनाउनको लागि मासु धुँदै हुनुहुन्छ। हामी चाहिँ बिचरा भाउजूको चाहिँ ग्यास सकिँदै लागेको रहेछ, सर्टेज भएर, त्यही भएर हामी चाहिँ राइस कुकरमा बनाएर खानु आँटेको।
तपाईँले कस्तोवाला बनाउनुहुन्छ?
मैले त्यो चुच्चेवाला।
यस्तो लामो छ?
अँ। यहाँ राखेँ है म।
कति चाहिन्छ टमाटर? उस अचार चाहिँ चटनी बनाउने हो?
चटनी बनाउनलाई? कुन त हामी दुइटालाई हो कि तोड्नु न। गाइस, हामी चाहिँ यत्तिकै गफ गर्दै खान आँटेको है। हेर्नु होला।
मोमो चाहिँ यति मात्रै नभन्नु त, पाक्दैछ हाम्रो।
हाम्रो मोमो चाहिँ पाक्दैछ, अनि त्यही भएर चटनी चाहिँ भाउजूले बबाल बनाउनु पर्छ।
कालो न कालो भएछ कि।
हामीलाई चाहिँ जुठो चल्छ, नन्दा भाउजूलाई।
तिल कालो भएर कालो भएको तिल।
कालो तिल भएर हो कि यस्तो भएको। अनि हामीले फेरि सिलोटोमा पिसेको हो नि त। जे भयो भने कस्तो मिठो भएको छ। खानु भाउजू, खाएँ ल।
खाए ल गाइज।
हामी यत्तिकै गफ गर्दै खाने हो, साह्रो मिठो छ हौ।
कति मिठो छ,
जे भयो नि होममेड भनेको होममेडै हुन्छ हौ।
मिठो छ। मैले मिठो नमिठो छैन भन्न खोजेको होइन।
खानु भाउजू, खाएँ।
ल ल।
कस्तो मिठो भयो। भिडियो बनाउन त बनाए, अपलोड चाहिँ हुन्छ कि हुँदैन। तातो तातो मिठो हुन्छ है मोमो दाइ भाउजू। अहिले 6 बजिसक्यो गाइस बेलुकाको। हामी चाहिँ 3 बजेबाट 3 बजेबाट थालेको नि ढिलो भयो क्या, त्यही भएर लास्टै भोक लाग्यो।
3 बजीबाट हो क्या बनाएको छौँ। पछि 6 बजेको क्या।
मलाई कस्तो हातले खानु मनपर्छ नि मोमोहरू,
मनपर्छ के अरे। मैले पानी चाहिँ कता राखेको
चम्चाले त खाए जस्तो नि हुन्न, तर चटनी मिठो हो भाउजू। अब त यसरी खाने पनि कहिले कहिले हो भाउजू।
किन?
अब हजुर जानुहुन्छ,
ओ कहाँ? चुप।
गेस गर्नु ल गाइस, गेस गर्नु त हाम्रो भाउजू कहाँ जान लाग्नु भएको? हामीलाई नबिर्सनु, त्यही हो।
नेभर, मेरो मनमै हुनुहुन्छ। विशाल डनले फोन गर्यो,
भाउजू हुँदा त जहिले सजिलो हुन्थ्यो, भाउजू यसरी खान्न भन्दाखेरि हुन्छ खान्न भन्नुहुन्थ्यो, सजिलो हुन्थ्यो। अब भाउजू नि जाने दिन आउँदैछ, नजिकै छ।
तर फिक्स छैन गाइज, जे नि हुनसक्छ।
तर हुन्छ।
म धेरै सम्झिन्छु होला हौ कतै टाढा गयो भने पनि। तपाईँलाई भिमा दिदीलाई।
सम्झिनुपर्छ।
हाम्रो मोमो पाक्यो कि पाकेन उता?
पाक्यो होला अब त।
अब त सुप पनि लिएर आऊँ है।
त घरमा बनाएको त यति धेरै खान्छु कि यति धेरै खान्छु, होटलको फेरि एक प्लेट पनि धेरै हुन्छ।
होटलमा फेरि अर्कै हुन्छ नि त, के के हालेर बनाउँछ अनि।
के गाइस, अब फेरि हाम्रो अर्को लट आइसक्यो है।
यस नुन गर्नु त
यो चाहिँ सुप र मोमो। माइन्ड नगर्नु होला है, हामी चाहिँ एउटै थालमा खाएको। ए हामी त जस्तो पाइ त्यस्तै सबै गरिदिने
हाल्यो। नुन नभए पनि त मुनिबाट छ है।
भयो।
भयो। सुप पनि मिठो भयो।
सुप त झन् साह्रै मिठो।
हामी त जहाँ गए सुप खोज्ने मान्छे हो।
यो चाहिँ लास्टै तातो है, बिस्तारै खानु भाउजू। उल्टे खनाइदिएको त कस्तो देख्यो।
उल्टे नै भएछ है।
तातोमा पिरो पर्दा त राम राम राम। टन्नै खायो भाउजू।
सबै भ्याउनु पर्छ।
कति बजे खायो होला? कति बजे बनाएको थियो?
अघिमा 19 थियो। अनि यसमा नि होला है त्यति त। दुई प्लेट भन्दा पनि धेरै। 3 प्लेट 4 प्लेट खायो होला दुईजनाले। 4 प्लेट चाहिँ अघि थिएन। 35
3 प्लेट चाहिँ खायो क्या।
त्यहाँ नि छ अझै कति छ त्यहाँ पनि।
त्यहाँ 10-12वटा।
भइन्छ। खाजा पनि खाना पनि एकैचोटि हो।
हामी खाजा खाँदैन, राक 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 भएर भोक लागेर। होटेलको भए त कहाँ खान्थ्यो र यति? घरको भएर।
अघि नै पाक्थ्यो त्यो ग्यासले उ गर्दाखेरि क्या। ग्यास नि सकियो, सर्टेज छ। अनि के अरे लाइन पनि गयो, यहाँ त अघि नै पाकिसक्यो थियो।
हामी चाहिँ राइस कुकरमा बनाएर खाएको है गाइस। पेट डुम्मा भयो। दाइले कतिको खानुहुन्छ यस्तो मोमो सोमो किनेर?
खान्न के त्यो खालो खानै सक्दैन हो क्या। घरमा बनाएको झन् खाँदै खान्न, बाहिर होटेलमा चाहिँ एक प्लेट खाला, एक प्लेट पनि खान्न।
केटाहरू त्यस्तै हो कि है। अझ त्यो रक्सी खाने मान्छेहरू त उनीहरू ल रक्सी भइयो
हो, अस्ति मलाई चारवटा खाएको थियो त्यो।
जम्मा
अँ
त्यो भिडियोमा।
क्या कस्तो रिस उठेर।
घरको त मिठो लाउँछ त मलाई त।
खान्न के घरको नि बाहिरको त्यसले
के
के अरे मेरो सङ्गत लाग्यो भने हजुरले कति कति खानुहुन्छ।
कसम आजै हो मैले यसरी यति धेरै खाएको मोमो।
नुन
त्यो मुकबाङ गर्नेहरू झन् है 100वटा पनि 200वटा, हामीलाई 2 प्लेट त मुस्किल हुन्छ।
ओके खानु, यो तातो छ सुप।
यहाँ
तातो छ कि यो?
यहाँ अहिले त मोमो पनि धेरै हुनु।
खानु हजुर आफै होइन जोस चाहिँ खाऊँ भनेर।
मलाई कस्तो खानु मन थियो कि मलाई घरमै बनाएर, त्यही भएर कति भएछ नि त घरमा बनाएर नखाएको।
कहिले हामीले पनि खाएको थियो त घर पोहोर हो क्या है, पोल्यो। अचार हामीले कति कति खाएको
पोहोरै हो क्या हजुर, बल्ल बल्ल भर्खर भर्खर बिहे भएको थियो क्या अघि है,
त्यतिखेर होला।
एक वर्ष त भयो होला।
कार्तिकमा होइन बिहे भएको हजुरहरूको?
मङ्सिरमा।
ए, मङ्सिरमा।
हामी 5 प्लेट त खायो होला है योसँग त। 5 प्लेट।
यो समय त हुन्छ।
आधी किलो मासु।
आधी किलो मासु, आधी किलो प्याज। अरे बाफरे।
सुप तातो भयो।
सबै तातो तातो भयो। अब त स्वाद पनि हराउन लाग्यो।
धेरै खाएर हो कि।
अब अघाउनु थाल्यो कि पानी चाहियो।
गफ गर्दै गर्दै बिस्तारै रेस्ट लिँदै खानु न।
गफ बाङ भयो हौ। ए, पानी खाएपछि झन् कस्तो हुन्छ कि यस्तो यस्तो माथि मात्रै कि पुक्लुक्कै भएर बसेछ कि मेरो पेट।
अहिले हाम्रो साथीहरू, हाम्रो खाने बाहेक काम केही छैन। खाने, डुल्ने,
सुत्ने, मोबाइल चलाउने,
त्यही हो। मोज छ नि अहिले जिन्दगी। अहिले मोज गरे पनि भोलि पर्सि दुःख पाइन्छ।
त्यही हो साँच्ची। कस्तो भयो मेरो पेट, मलाई कस्तो उस भयो नि।
जाने एक राउन्ड हानेर
त्यस्तै गर्नु पर्ला त।
18 दुना कति हो?
18 दुना 36 होला नि।
36। 36 प्लस खायो होला हौ। 36 त अघि नै खाइसक्यो।
हामी दुईजना 36। अनि अहिले चाहिँ खायो होला क्या, मैले एउटा खाएँ, दुईवटा खाएँ कि।
म त खाएँ कि तिन चारवटा।
हो।
36, 37, 38, 39, 40, 41, 42 हो त।
मैले 40 40 के को 42? पहिलाको पहिला पहिला पहिला
एउटा नै खाएको थियो त। पाँचै प्लेट खायो क्या है? अब कति त बाँकी छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9।
भोलि हजुरलाई खाजा हुन्छ, फ्रिजमा राख्नु साँच्ची हो।
आया।
कस्तो सम्झिन्छ नि।
के फाल्ने होइन, हामी त सकाउने हो।
मोमो त्यो फ्रोजन मोमो कति कति दिनको कस्तो कस्तो हुन्छ।
के कति दिनको हुन्छ है? अन्त
यो त हामीले आज बनाएको।
सुप पनि अगाडि पानी खै
के इन्ड गरौँ। ल साथीहरू, आजको हाम्रो चाहिँ मुखबाङ होइन गफबाङ भयो। अनि यहाँ सुप नि यहाँ टन्नै थियो, यति रहेछ।
अचार पनि यति हेर्नु न, एक उस कचौरा थियो, एक कचौरा थियो।
अनि यो अचार पनि एक कचौरा थियो, यति रह्यो। अनि यो मोमो पनि लगभग दुईजनाले 50वटा चाहिँ खाइयो दुईजनाले। अनि अब यति 9वटा जति बाँकी रहेछ, यो चाहिँ भोलि भाउजूलाई के भन्छ अरे खाजा हुन्छ। अनि आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाजै पर्दो हो। अनि जाँदा जाँदा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त Guys.
सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला।
Bye bye.
Bye bye.